नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले झिँगे माछाको ड्राई अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि सुरु गरौँ है त। मैले कराई बसाइसकेको छु, कराई तात्दै छ। अब तेल लगाउँदैछु। तेल चाहिँ निकै नै लगाउनु पर्छ, मजाले खरिन्छ माछा, झिँगे माछा। अब म चाहिँ अदुवा एक पावा लिएको छु, मसिनो गरेर लामो लामो काटेर लिएको छु। अब त्यसलाई चाहिँ राम्ररी भुट्नुपर्छ, झुरुम झुरुम हुनुन्जेलसम्म त्यसलाई चाहिँ मजाले तेलमा तार्नुपर्छ, तेलमा भुट्नुपर्छ। हेर्नुहोस् त, ऊ अदुवा खरिसकेको छ। अब म तेलबाट बाहिर निकाल्दैछु। अब फेरि त्यही तेलमा लसुन पनि मैले एक पावै लिएको हो, त्यसलाई पनि मैले मजाले तासीवरी लामो लामो पारेर काटेर लिएको छु। लसुनलाई पनि मजाले खर्याउनुपर्छ, रातो रातो हुने गरेसम्म। ग्यास चाहिँ सुरुमा ठुलो बनाउने, लास्टमा चाहिँ एकछिन सानो पारेरै पकाउनु पर्छ। त्यसो गर्दा चाहिँ अलिक क्रन्ची हुन्छ, कुरुम कुरुम हुन्छ। हेर्नुहोस् त, रातो रातो कलरमा आइसक्यो लसुन पनि। अब लसुनलाई पनि तेलबाट बाहिर निकाल्दैछु। अदुवा लसुन चाहिँ सरी भयो भने मिठो हुन्छ झिँगे माछाको अचारमा। ल हेर्नुहोस् त, ऊ मैले लसुनहरू तारिसकेँ। अब झिँगे माछा पनि सफा गरिवरी मैले लिएको छु, एक पावै लिएको। अब तेलमा फ्राई गर्दैछु। यसलाई चाहिँ धेरै बेर भुट्नु पर्दैन, एकैछिनमा झुरुम झुरुम भइहाल्छ। मैले चाहिँ मजाले सफा गरिवरी घाममा सुकाएर लिएको। ल हेर्नुहोस् त, यो पनि भइसक्यो। ग्यास सानो पारेर भुट्नुपर्छ, नभए डढ्छ, छिट्टो हुन्छ माछा फ्राई गर्नु चाहिँ। हजुरहरू पनि बनाएर खानुहोला। मैले चाहिँ एक पावा लसुन, एक पावा अदुवा, एक पावा झिँगे माछा लिएको छु। हेर्नुहोस् त, भइसक्यो, तारेर रेडी भइसक्यो। अब त्यही तेलमा फेरि म सुकेको खोर्सानी खोर्याउँदैछु। सुकेको खोर्सानी चाहिँ तेलमा तारेर पिसेर लगाउँदा निकै टेस्ट दिन्छ, टेस्टी हुन्छ। ल हेर्नुहोस् त, मैले तारिसकेँ। अब मिक्सचरमा लगाएर पिस्नुलाई तयारी पारेको छु। अब मिक्सचरमा राखेर पिस्दैछु। धेरै मसिनो पनि पार्नु पर्दैन, अचार चाहिँ अब पिरै मिठो हुन्छ टक्कसँगले, त्यस कारणले मैले हरियो सुकेको खोर्सानी लगाउँदैछु। ल हेर्नुहोस् त, मैले भाँचेर पनि लगाएको छु तारेको खोर्सानी, लसुन लगाएँ तारेको लसुन, त्यस पछाडि अदुवा लगाउँदैछु अघि तेलमा तारेको। नुन चाहिँ स्वाद अनुसार लगाउनु होला, कतिको खानुहुन्छ त्यही अनुसार। लगाइसकेँ। अब मैले चाहिँ यो कश्मिरी खोर्सानी थोरै लगाएको हो। यसरी जिरा धनियाँको धुलो 2 चम्चा, बेसार आधी चम्चा, यो चाहिँ अजिनामोटा हो, मैले अजिनामोटा लगाएको, अजिनामोटाले टेस्ट दिन्छ। अघि तेलमा भुटेर पिसेको खोर्सानी लगाउँदैछु म। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। यो चाहिँ अचार हो, पिरै मिठो हुन्छ। यो चाहिँ मैले कश्मिरी खोर्सानी नै लगाएको कलरको लागि। त्यस पछाडि अघि सिद्रा तारेको तेल लगाउँदैछु दुई चम्चा, ठुलो चम्चाले। हजुरहरू देख्न सक्नुहुन्छ। अब मसलाहरू चाहिँ मजाले मुछ्नुपर्छ, सबैतिर लाग्ने गरेर, सबैतिर लाग्ने गरेर मुछ्नुपर्छ। यो चाहिँ खाना चिउरासँग मिठो हुन्छ। यो चाहिँ बोतलमा राखेर धेरै दिनसम्म पनि खान सकिन्छ, बिग्रदैन हत्तपत्त। प्याजहरू भुटेर लगायो भने चाहिँ बिग्रन्छ। हेर्नुहोस् त, मैले सर्भ गरेर नै हजुरहरूलाई देखाउँदैछु। हजुरहरूलाई अब भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।